एकदम राम्रो, worth it.
यहाँ देख्न सक्नुहुनेछ खुस्माका कलाकारहरूसँग उहाँहरू फोटो खिच्नका लागि एकदमै आतुर हुनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर एकदम
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
ल
जेदो जेदो।
बबाल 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 बबाल, एकदम दामी दामी दामी।
एकदम राम्रो लाग्यो,
राम्रो छ, राम्रो छ।
राम्रो लाग्यो।
हिरो हराएर मजा आएन।
के मन पर्यो विशेष गरी?
विशेष गरी गीत मन पर्यो।
धेरै राम्रो। हजुर, यसमा मैले चाहिँ नि तीनवटा कुराहरू चाहिँ देखेँ, संस्कृति, राजनीति अथवा द्वन्द्व र त्यो सँगै चाहिँ एउटा प्रेम हैन, यसको सम्मिश्रण जसले चाहिँ एउटा नेपाली संस्कृतिलाई चाहिँ एकदम राम्रो सम्बोधन गरेको छ। एकदम अर्ग्यानिक लाग्यो, एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो। Thank you.
खोइ अब त्यो त हेर्नु पर्ला।
एकदम राम्रो लाग्यो, राम्रो एकदम राम्रो, एकदम पर्फेक्ट छ, एकदम राम्रो।
सायद फर्किन्छु होला।
यहाँ देख्न सक्नुहुनेछ खुस्माका कलाकारहरूसँग उहाँहरू फोटो खिच्नका लागि एकदमै आतुर हुनुहुन्छ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर एकदम रमाइलो गरिराख्नु भएको छ दर्शकहरूले। यहाँनिर यहाँ यति धेरै माया गरिराख्नु भएको छ उहाँहरूले।
ओके, खुस्मा रिलिज भएको आज छैठौँ दिन भइसक्यो र छैठौँ दिनसम्म पनि दर्शकहरूको माया साथ हल हलमा सबै हलमा हाउसफुलै हुनुहुन्छ र धिरजजीलाई अनि ओभरअल सबै फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ खुस्मालाई। र यो अलिकति अलि लामो समयपछिको यो क्रेज हलमा देख्दाखेरि इभन हामी पनि धेरै खुसी छौँ। र यता डिस्ट्रिब्युटरबाट नै जान चाहेँ, गोविन्द दाई, के भइरहेछ होइन, कस्तो खालको माहौल, कस्तो खालको उछाल ल्याइरहेछ खुस्माले?
राम्रै छ, अल नेपाल हाउसफुल छ। आज फिल्म चलेको आज छैटौँ दिन हो, आज पनि सबै सोजहरू हाउसफुल छ होइन। खुसी छौँ हामी त, हाम्रो टिमै खुसी छ। यसरी हलमा गइरहेको छौँ, हलमा अडियन्सहरूको दर्शकहरूको माया पाइरहेछौँ होइन। रुनुहुन्छ, हाँस्नु भएको छ, सँगसँगै नाच्नुहुन्छ होइन।
हजुर हजुर,
यही नै हो, यही नै खुसी हो, यही खुसी सार्दैछौँ हामी अहिले हलमा गएर दर्शकहरूसँग।
के छ दाइ, भ्याली बाहिर र भ्यालीभित्र कस्तो छ, कता राम्रो छ?
भ्याली र भ्याली बाहिरमा हाम्रो पहिलोको रिलिजको एक दुई दिन चाहिँ अलिकति फरक थियो, अहिले चाहिँ अब बराबर भइरहेछ। अब आउने दिनमा मलाई लाग्छ बाहिरभन्दा काठमाडौँ नै बढी हुन्छ, किन काठमाडौँ तातिरहेछ अहिले।
हजुर
पहिला भ्याली तातिएको थियो, अब काठमाडौँ तातिरहेछ। भ्याली त तातिएको छँदैछ, काठमाडौँ पनि तातिन लागिसक्यो। मैले पहिलेदेखि भनिरहेको छु यो लामो रहेछ घोडा हो होइन, यो धेरै लामो समय यो चाहिँ चल्छ यो फिल्म 100%।
हजुर हजुर, चल्छ होइन? 51 days 100 days हामीले स्टार्टिङ दिनदेखि नै।
50 मजाले 51 चाहिँ मैले सुरुदेखि नै भन्दै आएको छु, सुरुदेखि नै। अहिले पनि हामीले हलमा दर्शकसँग हामीले रिभ्यू लग्यौँ होइन, तपाईँहरूले लिनुभयो नि त सबैसँग रिभ्यू, सबै मुभी बारेमा बुझ्नुभयो, सबै मान्छेले फिल्म राम्रो भयो, मुभीले रुवायो, हँसायो, एकदमै हाम्रो जीवनीसँग होइन एकदमै वास्तविकता एकदम मिल्यो।
हजुर हजुर हजुर, पहिलो निर्देशनमा यति धेरै सफलता पाउनु सायद सबैको भाग्यमा नसिब हुँदैन होला।
म भाग्यमानी ठान्छु यसको लागि। सबैभन्दा राम्रो कुरा दर्शकहरूले माया, उहाँको माया पाइएको छ होइन, सबैभन्दा राम्रो कुरा।
म आभारी छु उहाँहरूप्रति, थ्याङ्कफुल छु, धन्यवाद भन्न चाहन्छु। खुसी त अवश्य खुसी नै हुने भए, अझै सबैजनाले हेरिदिउन् भन्ने मेरो अपेक्षा छ, त्यही हो। हजुर,
अब तपाईँ धेरै त खुसी भइसक्नुभयो, तैपनि अझै के चाहना, के इच्छा छ हजुरको? अरू के छ इच्छा?
अब 51 दिन 100 डेज छ।
अब यस्तो छ,
उहाँको चाहना भनेको भूमिले 51 दिन मनाउनु पऱ्यो, 100 डेज मनाउनु पऱ्यो, 100 दिन, यही हो।
51 दिन मनाउनु पाए राम्रो हुने थियो भन्ने हुन्छ। अब हेरौँ, अब त्यो त दर्शकहरूको माया कतिसम्म आउन सक्छ हेरौँ होइन, त्यो चिज छ। अब सबै सिचुएसन पनि मिल्नुपर्छ सायद। अब ठुल्ठुलो फिल्महरू पछि आउँदै पनि हुनुहुन्छ उनीहरूलाई होइन, अब उहाँहरूसँगको हाम्रो पनि छ। तर मेरो अपेक्षा के रहन्छ भने सधैँ र अनुरोध पनि एकचोटि हजुरहरूले हेर्नुपर्छ यो फिल्म होइन, हेर्नुहोस्, आफूले बनाएको, आफूले जुन भोगेको चिज भोगाइहरू पनि एउटा महसुस गर्न सक्नुहोस् होइन। त्यति मात्र होइन कि कस्तो किसिमको माया अहिले त त्यो टिकटकहरूमा यति राम्रो, त्यो कति राम्रो क्याप्सनहरू लेख्नु भएको छ कि त्यो मैले सोचेकै थिएन, त्यस्तो मिठो मिठो उहाँ दर्शकहरूले लेख्नु भएको छ होइन, गेमी र कुस्मालाई लिएर यति मिठो चिजहरू। त्यही भएर या हो नि, त्यो पछि जो मेरो योभन्दा एकदमै भावुक बनाउँछ अनेस्टली मलाई एकदमै त्यो चिज छ।
रोमियो र जुलियट पछि गेमी खुस्मा भनेर।
त्यसले गर्दाखेरि अझै यो सबै उहाँहरूको माया हो। अभियसली हाम्रो जति पनि आर्टिस्टहरूले जति पनि दुःख गर्नुभएको छ, जति पनि राम्रो गर्नुभएको छ, त्यो त छँदैछ नै होइन, हाम्रो मेहनतको फल नै हो यो चाहिँ। आशा छ सबैले हेरिदिनु होला एकचोटि होइन, त्यही मेरो अनुरोध रहनेछ यहाँहरूलाई। हस्, धन्यवाद।
कतिको खुसी हुनुहुन्छ?
एकदमै अब खुसीको त सीमै छैन है।
हजुर,
र विशेष गरेर हाम्रा निर्देशकज्यूको यो पहिलो डेब्यू मुभी भए पनि उहाँप्रति मेरो विश्वास पनि थियो होइन, उहाँले गर्न सक्नुहुन्छ भन्ने एउटा आत्मविश्वासको कारणले गर्दा पनि म यसमा इन्भल्भ भएको थिएँ होइन। त्यसमा हाम्रो एक्टर एक्ट्रेसहरूदेखि लिएर सम्पूर्ण कलाकारहरूले जुन हिसाबले मेहनत गरिदिनु भयो त्यसको लागि हामी जति सुकै तारिफ गरे पनि उहाँहरूको जति धन्यवाद दिए पनि यो कम हुन्छ है। र विशेष गरेर टेक्निसियनहरूदेखि लिएर क्रु मेम्बरहरूदेखि लिएर सबैले मेहनत गर्नुभएको छ होइन। र विशेष गरेर मिडियाका साथीहरूले पनि यो खुस्मालाई यस्तो साथ दिनुभएकोमा म असाध्यै उत्साहित छु कि। र अर्को कुरा चाहिँ नेपाली सिनेमा माथि उठ्नुपर्छ भन्ने हाम्रो विश्वास हो होइन। सकेसम्म राम्रो भइदियो भने हामी नेपालमै सबै श्रमजीवीहरू हामी यहाँ बस्ने वातावरण पनि हुन्छ होइन, यसको एउटा माहौल पनि बनाउनु पर्छ भन्ने हिसाबले पनि मलाई असाध्यै उत्साह लागेको छ होइन। यस्ता युवाहरू विदेश नजाउन्, आफ्नै ठाउँमा बसेर गरी खाउन् भन्ने जुन प्रकारको हाम्रो चाहना छ त्यो यो खुस्माले पुरा गर्ला जस्तो लागेको छ। र
अब पुरा पनि गरिसकेको छ होइन, अझ धेरै सफलता माया पाओस्, शुभकामना छ धेरै धेरै। यता मलेजीको के छ, कस्तो लागिरहेछ होइन?
ओहो, के भनौँ अब, यहाँ छैठौँ दिनमा आइसक्यो।
छैटौँ दिनमा आइसक्दाखेरि
ओहो, अब माहौल अझै तातिँदैछ, अझै सेलाएको छैन धेरै। अनि कमेन्ट्सहरू सुन्दाखेरि पनि 2015 पछि अर्को भुइँचालो चाहिँ हाम्रो खुस्माले ल्याएको छ भनेर छ होइन।
खुस्माले ल्यायो।
धेरै खुसी लागेको छ। उहाँले भने जस्तो मलाई नि एकचोटि चाहिँ मेरो सबैजनालाई thank you भन्न चाहन्छु, क्रु मेम्बरलाईदेखि लिएर अनसङ हिरोहरू जुन चाहिँ अफ स्क्रिन एकदम मेहनत गर्नुभएको छ। अनि मेरो टिचर सुदाम सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई साथ दिनुभयो। म मेरो अभिनय गर्दाखेरि उहाँले नै एकदम मद्दत गर्नुभएको हो। अनि हेर्नु भएको छैन भने हेर्नु, यो खुस्मा मुभी भन्ने चाहिँ ट्रेकिङ गए जस्तो हो कि। एउटा मान्छेले ए गाह्रो भयो भन्छ ट्रेकिङ, एउटा मान्छेले मजा आयो भन्छ, तर जब आफैले भ्रमण गरेपछि आफ्नै आँखाले हेरेपछि बल्ल जे कुरा महसुस हुन्छ त्यो कुरा चाहिँ यो ट्रेकिङ जसरी हजुरहरू हलमा हेरेपछि चाहिँ कमेन्ट गरिदिनु होला, नहेर्नु भएको मान्छेहरू। यति भन्दै धेरै धेरै धन्यवाद भन्छु।
आइटीजी, कस्तो भइरहेछ माहौल?
मेन त हामीले आफ्नो कथा भन्न खोजेको हो होइन। हामीले कुनै पनि बाहिरी अब चाहिँ अरूको कथा कपी गरेर होइन त्यो डाडाङ डुडुङ त्यस्तो खाले हामीले देखाउन खोजेको होइन। हाम्रो यो फिल्मले चाहिँ के बोल्छ भने गाउँ गाउँमा जुन जुन त्यो टाइममा मान्छेले भोगेको थियो नि त्यही परिवेश उठाउन खोजेको हो। सायद आज हामी सक्सेस भएको छौँ। लगभग एक हप्ता हुन थालिसक्यो।
हजुर
अझै काठमाडौँमा त यस्तो मजाले चाहिँ दर्शकले माया गरिदिनु भएको छ होइन। तपाईँको भ्याली बाहिर त झन् भन्नै पर्दैन। अब हामी केही समयपछि भ्याली बाहिर पनि सबै टुर गर्दैछौँ होइन। त्यही भएर हाम्रो कथालाई चाहिँ हामीले ल्याउनुपर्छ भन्ने तरिकाले हामीले गरेको थियो। हाम्रो टिमले त्यो एउटा चाहिँ सक्सेस पाएको छौँ, हुँदैछ होइन।
हजुर,
पक्कै पनि 51 दिन पुग्छ भन्ने हामीले चाहिँ आशा लिएको छ एकदमै।
ओके। साराजी, हजुरलाई त अलिक पछि नै देख्न पाइयो नि त, कि आज खुस्माजी हुनुहुन्न, मै आइदिउँ भनेर आउनुभयो?
त्यस्तो त होइन,
कस्तो लागिरहेछ त हजुरलाई चाहिँ, कस्तो फिडब्याकहरू पाइराख्नु भएको छ?
एकदमै राम्रो छ। माया पाउँछु भनेर त थाहा थियो होइन, तर यति धेरै माया पाउँछु भनेर चाहिँ सोचेको थिएन। सोचेको भन्दा धेरै माया दिनुभयो सबैजनाले, अडियन्सहरूले। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के छ फरक एक्सपिरियन्स के छ कुस्माबाट?
एक्सपिरियन्स धेरै छ, एक्सपिरियन्स त अब फरक त के।
पहिला गरेको भन्दा अहिले एकदमै यसमा चाहिँ राम्रो भइरहेछ होइन।
धेरै।
त्यो क्यारेक्टर मन पराइदिएको छ मनमालालाई।